आज चाहिँ हाम्रो फाइनल कोअर्डिनेसन मिटिङ हाम्रो जौटार स्टेडियममै भइरहेको छ। अनि आफ्नो आफ्नो कमिटीले आफ्नो आफ्नो जिम्मेवारी निभाइरहेको छ।
विख्यात र प्रसिद्ध गायक गायिकाहरू पनि आउनुहुँदैछ, जस्तो भले राजु लामाहरू भयो र मनाङ सोताङहरू पनि आउनुहुँदैछ। र यसपालि चाहिँ एकदमै ठुलो प्रकारले हामी मनाउँदैछौँ यो प्रोग्राम। र जति पनि अब हाम्रो तामाङ जति पनि समुदाय जति पनि परिवार भेग भेगमा बस्नुभएको छ है, उहाँहरूलाई पनि एकदम यो प्रोग्राममा उहाँ पनि त्यो दिन 27 तारिक दिन चाहिँ यहाँ आइदिनुहोस् भनेर हामी कोर कमिटीकोबाट उहाँलाई पनि हामीले नम्र निवेदन गर्न चाहन्छौँ।
सम्पूर्ण हाम्रो तामाङ सेलिब्रेसन कमिटीको परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र हाम्रो एसडिएम साहबलाई पनि, हाम्रो
सबैलाई नमस्कार, फ्याफुल्ला र गुड आफ्टरनुन। र आज हामी यो जुन चाहिँ तामाङ लोछार, स्टेट लेभल तामाङ लोछार सेलिब्रेसन कमिटीको आज यो तत्वावधानमा चाहिँ एउटा यहाँ हामी मिटिङ, कोर कमिटी मिटिङ आज भइरहेको छ। र आज यहाँ मिटिङ, यो मिटिङ गरेको मतलबमा चाहिँ आज हामी जति पनि यो स्ट्राटेजी आज हामीले कसरी गर्नुपर्ने, के प्रकारले गर्नुपर्ने, त्यो आज हामी मिटिङमा छलफल भयो। र यसमा चाहिँ अब आजको हाम्रो चिफ प्याट्रोन हुनुहुन्छ हाम्रो अनरेबल एमएलए साहब आदित्य गोले साहब हुनुहुन्छ, यहाँको अब यो क्षेत्रकै नै उहाँ एमएलए साहब हुनुहुन्छ। र त्यस्तै प्रकारले म प्रेसिडेन्ट, स्टेट सिक्किम तामाङ लोछार स्टेट सेलिब्रेसन कमिटीको म एउटा प्रेसिडेन्ट भएँ। र त्यस्तो प्रकारले हाम्रो यहाँ हुनुहुन्छ चिफ कोअर्डिनेटर कमिटीकै हुनुहुन्छ। र त्यस्तो प्रकारले एडभाइजरहरू यहाँ हुनुहुन्छ। र जति पनि यहाँ हुनुहुन्छ डिस्ट्रिक्टको जति पनि डिस्ट्रिक्ट प्रेसिडेन्टहरू हुनुहुन्छ, हाम्रो जति डिस्ट्रिक्ट प्रेसिडेन्टहरू हुनुहुन्छ है। र सबैजना आज हामी यो जौटार जुन चाहिँ हामी यो ग्राउन्डमा चाहिँ आज हाम्रो एकदमै फाइनल मिटिङ भइरहेको छ। र यसमा आज उपस्थित हुनुभएको छ हाम्रो यहाँको एमएलए साहब हुनुहुन्छ, अतिथि हुनुहुन्छ। र उहाँको जुन चाहिँ लिडरसिपमा, उहाँको जुन चाहिँ प्रेसिडेन्ट साहब प्रेसिडेन्टमा चाहिँ यो मिटिङ आज हामीले सम्पन्न गर्यो। र अब हाम्रो यो जुन चाहिँ स्टेट लेभल सोनाम लोछार कमिटी 27 तारिक, 27 जनवरीको डेट फिक्स भएको छ। र यो अब सेलिब्रेसन कमिटीमा चाहिँ यहाँका मुख्य अतिथि हुनुहुन्छ हाम्रो सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह गोले साहब हुनुहुन्छ। र उहाँले हामीलाई, उहाँ एज अ चिफ गेस्ट यहाँ उहाँले हामीलाई कन्सेन्ट दिइसक्नु भएको छ। र त्यो दिनको प्रोग्रामको चिफ गेस्ट चाहिँ उहाँ आउनु हुँदैछ। र अब अरू के यसमा अब हामी पालि चाहिँ अब भव्य रूपले नै हामी यो सेलिब्रेसन हामी गरिरहेको छौँ। र यसमा चाहिँ हाम्रो नेपालबाट पनि विख्यात र प्रसिद्ध गायक गायिकाहरू पनि आउनुहुँदैछ, जस्तो भले राजु लामाहरू भयो र मनाङ सोताङहरू पनि आउनुहुँदैछ। र यसपालि चाहिँ एकदमै ठुलो प्रकारले हामी मनाउँदैछौँ यो प्रोग्राम। र जति पनि अब हाम्रो तामाङ जति पनि समुदाय जति पनि परिवार भेग भेगमा बस्नुभएको छ है, उहाँहरूलाई पनि एकदम यो प्रोग्राममा उहाँ पनि त्यो दिन 27 तारिक दिन चाहिँ यहाँ आइदिनुहोस् भनेर हामी कोर कमिटीकोबाट उहाँलाई पनि हामीले नम्र निवेदन गर्न
हाम्रो सब कमिटिजहरूको कुरा गर्नुभयो है, हामीले कमिटिजहरू सबै सबै क्षेत्रमा हामीले बनाएको छौँ। जस्तो हामीले मेन ट्रान्सपोर्टेसन कमिटी भयो, स्टेजको कमिटी भयो, इन्भिटेसन कमिटी भयो, कल्चर कमिटी भयो, भलिन्टियर कमिटी भयो, सेनिटेसन कमिटी भयो, यो सबैको हामीले बनाएको छौँ है। अनि हाम्रो सोनाम लोछार क्यालेन्डर नै हेऱ्यो भने त 29 तारिक है, यो 30 तारिक, 30 तारिक हाम्रो पर्दैछ। तर अब 30 तारिक चाहिँ सबैले आफ्नो आफ्नो घर घरमा नै है सोनाम लोछार मनाउने अब आफ्नो रीतिरिवाजसँग उहाँहरूले मनाउँछ। त्यसले गर्दाखेरि स्टेट लेभल सेलिब्रेसन चाहिँ यसपालि हामीले सोरेङ डिस्ट्रिक्टको सोरेङ च्याखुङ क्षेत्रमा जौटार ग्राउन्ड, जुन चाहिँ आज हामी यहाँ सबैजना भेला भइरहेको छौँ, यहाँ मनाउने हाम्रो सल्लाह भयो। अनि यही सल्लाह अनुसार हाम्रो जुन चाहिँ अस्ति मेन कमिटीले सल्लाह गरेको अनुसारले चाहिँ हामी प्रत्येक वर्ष भिन्दै भिन्दै डिस्ट्रिक्ट लाने सेलिब्रेसनलाई है। त्यो कारणले चाहिँ सबै डिस्ट्रिक्टको जति पनि हाम्रो तामाङ सन्तानहरू हुनुहुन्छ, उहाँले पनि सोनाम लोछार स्टेट लेभल कसरी मनाउँदो रहेछ, कसरी मनाउनु पर्ने रहेछ र युवा भाइ बहिनीहरूले पनि सिकोस् भनेर चाहिँ हामी सिक्किमैभरि डिस्ट्रिक्ट वाइज सेलिब्रेसन गर्ने भनेर चाहिँ हामीले प्रेसिडेन्ट साहबले भन्नुभएको जस्तो हाम्रो त्यो दिनको मुख्य अतिथि है हाम्रो सम्माननीय मुख्यमन्त्री साहब पीएस गोले साहब नै आउनु हुँदैछ। त्यो छोडेर हाम्रो जति पनि क्याबिनेटहरू भयो, हाम्रो जति पनि लेजिस्लेटर्सहरू भयो, हाम्रो जति पनि भूतपूर्व एमएलए साहबहरू छ, उहाँलाई पनि हामी इन्भिटेसन दिँदैछौँ। र हामीले डिस्ट्रिक्ट डिस्ट्रिक्ट कमिटीलाई जिम्मा दिएर डिस्ट्रिक्ट डिस्ट्रिक्टमा जति पनि अध्यक्ष, उपाध्यक्ष, जति पनि जिल्ला मेम्बर, पञ्चायत मेम्बर, अरू जति पनि हाम्रो तामाङ सन्तानहरू हुनुहुन्छ, सबै सबैलाई थुम्का थुम्कामा गएर हामीले इन्भाइट चाहिँ दिनुहोस् भनेर हामीले उहाँहरूलाई जिम्मेवारी दिएको छु। त्यो छोडेर हामीले एकदमै नेपालबाट भयो र अरू सिक्किम छोडेर अरू अरू जग्गाबाट पनि हाम्रो जति पनि तामाङ सन्तानहरू छ, उहाँलाई पनि हामीले इन्भाइट गर्दैछौँ। र कल्चरको पनि है, हाम्रो जुन चाहिँ अफिसियल प्रोग्राम छ, अफिसियल प्रोग्राम हाम्रो 9:30देखि लिएर लगभग 2 बजीसम्म हामी अन्त गर्नु हामी कोसिस गर्दैछौँ। र 2 बजीदेखि उता चाहिँ हाम्रो कल्चरल प्रोग्राम है, त्यसको लागि हाम्रो कल्चरल कमिटीको हाम्रो मनोज लामाज्यू यहाँ हुनुहुन्छ। कल्चरमा को को आउँदैछ भनेर उहाँले आज दिन तपाईँलाई भनिदिनु। हाम्रो लगभग अब तयारी हामीले सुरु गरेको 15-10 दिन भइसक्यो। हाम्रो यो अगाडि पनि हाम्रो धेरैवटा मिटिङ डिस्ट्रिक्ट डिस्ट्रिक्ट लेभलमा, कन्स्टिट्युएन्सी लेभलमा र स्टेट लेभलमा पनि हाम्रो मिटिङ भइसकेको थियो। र आज चाहिँ हाम्रो फाइनल कोअर्डिनेसन मिटिङ हाम्रो जौटार स्टेडियममै भइरहेको छ। अनि आफ्नो आफ्नो कमिटीले आफ्नो आफ्नो जिम्मेवारी निभाइरहेको छ है। इन्भिटेसन कमिटीले इन्भाइट गर्ने काम गरिरहेको छ। अरू जति पनि यहाँ स्टेसन, सोरेङमै स्टेसन भएर काम गर्नुपर्ने छ, उहाँले पनि गरिरहेको छ। कल्चरले पनि आजको दिनमा अब बुझ्दाखेरि सबै डान्स कम्पिटिसनहरूको लागि उहाँले ट्रेनिङहरू पनि सबै गरिसकेको रहेछ। अनि ट्रान्सपोर्टेसनले पनि कति गाडी है अब लाग्ने, कहाँबाट ल्याउनु पर्ने, त्यसको पनि सबै म्यानेजमेन्ट उहाँले गरिरहेको छ। र जति पनि फुड कमिटीले अब हाम्रो यो लोसारमा एकदमै ट्रेडिसनल फुड है मात्रै चलाउने भनेर जुन चाहिँ हामीले कमिटी बनाएको छौँ, उहाँले पनि सबै के भन्छ, रेडी नै गरिरहेको रहेछ। र लगभग सबै कमिटीहरूले एकदमै काम राम्रो गरिरहेको छ। र पण्डालको पनि तपाईँले हेर्नुहुँदैछ, स्टेज र पण्डालको पनि तपाईँले अहिले फुटेज देखाइदिनुहोस्, काम सुरु भइरहेको छ। त्यसले गर्दाखेरि लगभग हाम्रो अब यो रिमेनिङ 6 डेजमा हाम्रो 100% नै काम है, हाम्रो 27 तारिकको सेलिब्रेसन हो, तर हामीले 26 तारिक नै काम चाहिँ सबै सक्ने भनेर हामी सबै नै जमर्को कसिरहेको छौँ। कुरा गर्नु पर्दाखेरि अब कति त्यो दिन आइपुग्छ त्यो त आजको नै हामीले भन्नु सक्दैनौँ होला, तर भए पनि हामीले क्यापेसिटी अनुसार हामीले 10-15 हजारको चाहिँ एस्टिमेट हामीले बनाएको छौँ र त्योभन्दा फेरि ज्यादा पनि हुनसक्छ है, किनभने आफ्नो चाड हो, आफ्नो चाडमा म पनि जान्छु भनेर पार्टिसिपेट पनि गर्ने हुन्छ। त्यसले गर्दाखेरि को को आउँदैछ, कति आउँदैछ त्यो आजको दिनमा भन्नु सक्दैन। त्यो अब फाइनल डेमा तपाईँले पनि अनुमान लाउनुहोस्। आज खालि यो जौटार स्टेडियम मात्रै देख्नु हुँदैछ, तर हाम्रो सोरेङमा दुईटा ग्राउन्ड छ है। यो मेन भेन्यूको ग्राउन्ड यो हो, तर हामीले पार्किङको व्यवस्था सबै हामीले तल्लो सोरेङ सिनियर सेकेन्डरी स्कुल ग्राउन्डमा हामीले मिलाएको छौँ र बिएड कलेजमा पनि हामी रिक्वेस्ट गर्छौँ, तल फिसरिज जाने रोडमा पनि हामी त्यहाँ रिक्वेस्ट गर्छौँ प्रशासनलाई। र हामीले तल पक्की गाउँ मलबासे झर्ने रोडमा पनि है, त्यो ठुलो रोड भएकोले गर्दाखेरि त्यहाँ पनि प्रशासनलाई हामी रिक्वेस्ट गर्छौँ। र प्रशासनबाट हाम्रो जिल्लापाल धीरज सुवेदी सर, हाम्रो एसडिएम साहब सनी खरेल सर र हाम्रो सुपरिन्टेन्डेन्ट अफ पुलिस नकुल प्रधान सर, उहाँहरूसँग पनि हाम्रो कुरा भइसकेको छ र उहाँले पनि फुल फ्लेजेडली है हामीलाई केही असिस्टेन्ट पऱ्यो भने उहाँले सघाउने भनेर उहाँले पनि हामीलाई असुरेन्स दिइसक्नु भएको छ। ट्रान्सपोर्टेसनमा हामी जति पनि स्मल स्मल भेहिकल्सहरू हुन्छ, त्यसलाई हामीले कमिटीको ब्यानर लगाएर उहाँलाई जति पनि अब ट्रान्सपोर्टेसनमा एकदम हाम्रो सिनियर है अब सिटिजन्सहरू आउँदाखेरि चाहिँ साह्रो पर्छ होला, किनभने जो जो युवा अवस्थामा छ उहाँहरू त धेरै टाढो पनि होइन, 5 मिनट उकालो त हिँड्नु सकिहाल्छ होला। तर सिनियर सिटिजन्सको लागि हामी कमिटीले सल्लाह गरेको छौँ कि व्यागनआर हुन्छ कि सानो गाडी हुन्छ, हामीले पाँच छवटा खटाएर चाहिँ उहाँहरूलाई तल जुन चाहिँ थाना छ, थानादेखि चाहिँ अलिकति माथि हिँड्नुपर्छ होला, उहाँहरूको लागि त्यो प्रबन्ध चाहिँ हामी मिलाइदिने, त्यो हामी आज कमिटीले तय गरेको छौँ। अब लास्ट इयर हाम्रो मल्लीमा जुन चाहिँ सोनाम लोसार हामीले है सेम कमिटीले हामीले मनाएको थियौँ र मल्लीको टिम पनि त्यति बेला हामीसँग जोडेको थियौँ। हाम्रो जति पनि रीतिरिवाज छ, हाम्रो ट्रेडिसन्सहरू छ, हाम्रो ल्याङ्ग्वेजहरू छ, हाम्रो भाषाहरू छ, त्यसलाई प्रिजर्भेसन गर्ने, हाम्रो युवा भाइ बहिनीहरूलाई है आएर उहाँहरू पनि उहाँलाई ज्यादा भन्दा ज्यादा इन्गेज गर्ने र यङ जेनेरेसनहरूले पनि पछिको दिनमा गएर कसरी सोनाम लोसार मनाउँदै रहेछ त्यसको पनि जानकारी उहाँले पाउने भनेर त्यो अनुसारले हामीले गरेको छौँ। र कल्चरल कम्पिटिसनहरू पनि हामीले धेरै राखेको छौँ, हामीले सिङ्गिङ कम्पिटिसनहरू पनि हामीले राखेको छौँ र हामीले एकदमै एक्जिबिसन डान्सहरू, हामीले स्टलहरू पनि हामीले धेरै है खोल्ने भनेर हाम्रो कमिटीले निर्णय गरेको छौँ। त्यसले गर्दा सबै कुरामा है हामीले एउटा अलराउन्ड हाम्रो लोसार कसरी मनाउनु पर्ने, हामीले छोसेम पनि बनाउने है, हामीले सबै हाम्रो ट्रेडिसनमा पर्ने जति पनि वेशभूषादेखि लिएर खानपिन छ त्यसलाई सोकेस गर्ने त्यो स्टाइलको हामीले त्यो अनुसारले हामीले प्रोग्राम मनाइरहेको छौँ। सिएम साहब पनि हिजो आउनु भएर यहाँ ग्राउन्डको भ्रमण गर्नुभयो अनि सिएम साहबकोबाट पनि कतिवटा नयाँ है डाइरेक्सनहरू आउनु भएको छ। अब सिएम साहब पनि यही समुदायमा परेकोले गर्दाखेरि उहाँ पनि आफै नै लागि परेर अनि उहाँको तर्फबाट पनि धेरैवटा गेस्टहरू है उहाँले पनि इन्भाइट गर्नु हुँदैछ। जस्तो बाहिरको गेस्टहरू हुन्छ, दार्जिलिङ, कालिम्पोङको, नेपालको र अरू अन्य स्टेटहरूको पनि गेस्टहरू उहाँले बोलाउनु हुँदैछ। र कतिवटा चेन्जेस स्टेजमा गर्नुपर्ने, कतिवटा भिआइपिसको लागि बनाउनु पर्ने, कतिवटा पब्लिकको लागि बनाउनु पर्ने, कतिवटा कल्चर गर्नुपर्ने, उहाँकोबाट पनि कति सुझाव अनि डाइरेक्सन हामी कमिटीलाई आएको छ। त्यही अनुसारले त्यही डाइरेक्सन आएकोले गर्दाखेरि पनि हामी झट्टै नै मिटिङ बसेर यो डाइरेक्सनहरूलाई कसरी इम्प्लिमेन्ट गर्नुपर्ने, कसरी यसलाई अब अगाडि लगेर जानुपर्ने, त्यसको लागि हामी आज यहाँ मिटिङ बसेको। आज हाम्रो सम्पूर्ण स्टेट लेभल तामाङ लोसार सेलिब्रेसन कमिटीको तर्फबाट म एज अ पेट्रन है, अनि हाम्रो प्रेसिडेन्ट साहब हाम्रो निमा सर हुनुहुन्छ र सम्पूर्ण सम्पूर्ण मेम्बर्सकोबाट म सम्पूर्ण सिक्किममा हाम्रो जति पनि है तामाङ दाजुभाइ दिदीबहिनी, हाम्रो आखे माम है, सबै सबैलाई है म एकैमुष्टमा तपाईँहरूलाई यो आउने 27 तारिकको निमन्त्रणा पनि दिन चाहन्छु। र तामाङ सन्तान छोडेर है हाम्रो सिक्किममा जति पनि जात धर्म हुनुहुन्छ, सबै सबैबाट पनि तपाईँहरूको पार्टिसिपेसन है, त्यसको लागि म तपाईँलाई एकदमै बिन्ती चढाउँदै म आज एउटा भर्बल निम्तो पनि म तपाईँलाई चढाउन चाहन्छु। र सोरेङ डिस्ट्रिक्टकै मा भएकोले गर्दाखेरि र सोरेङ डिस्ट्रिक्टकै एउटा एमएलए भएकोले गर्दाखेरि पनि म सोरेङ डिस्ट्रिक्टबाट जति पनि है हाम्रो तामाङ दाजुभाइहरू त जोड्नु हुन्छै हुन्छ, तर त्यो छोडेर हाम्रो जति पनि अरू समुदायमा पर्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँलाई पनि यो दिनको लागि तपाईँलाई एकदमै हामी ओपन इन्भिटेसन हामी एज अ कमिटी तपाईँलाई चढाउन चाहन्छु। तपाईँहरू त्यो दिन आएर हाम्रो यो जुन चाहिँ फेस्टिभल हुँदैछ, पर्व हुँदैछ, त्यसमा तपाईँहरू पनि है साथ जोडिदिने र हाम्रो जति पनि रङ्गारङ्ग कार्यक्रमहरू छ है, त्यसमा तपाईँहरू एकदमै पार्टिसिपेट गरिदिने र हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको सम्भाषण त्यसमा रहनेछ र त्यो सम्भाषण तपाईँले पनि सुनिदिने भनेर यो अपिल पनि म गर्न चाहन्छु सबैजना।